माध्यमिक शिक्षा परीक्षा एसईई परीक्षा बिहिबारदेखि सुरु हुँदै परीक्षामा 5 लाख बढी परीक्षार्थी सहभागी हुने। राष्ट्रिय सहमतिमै शान्ति प्रक्रियाको बाँकी काम पूरा गर्न सरकार लागिरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। सहकारी अनियमिततामा आफ्नो संलग्नता नरहेको गृहमन्त्री लामिछानेको स्पष्टोक्ति। राजनैतिक दलका लागि मात्रै सत्ता महत्त्वपूर्ण हुने गरेको कङ्ग्रेस नेता पौडेलको विचार। र नेपालले महिला एसिया कप क्रिकेट प्रतियोगिता खेल्न पाउने। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल चैत्र महिनाको 15 गते बिहिबार, चैत्र कृष्ण पक्षको तृतीया तिथि, तदनुसार 2024 मार्च महिनाको 28 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। माध्यमिक शिक्षा परीक्षा एसईई आजदेखि सुरु हुँदैछ। परीक्षाको सम्पूर्ण तयारी पूरा भएको छ। चैत्र 27 गतेसम्म सञ्चालन हुने परीक्षाको तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर महाश्रम शर्माले बताएका छन्। उनले परीक्षा शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सबैलाई आह्वान पनि गरेका छन्। पहिलो दिन बिहान 8 बजेदेखि अङ्ग्रेजी विषयको परीक्षा सुरु हुँदैछ। परीक्षामा सामुदायिक तथा संस्थागत गरी 10,806 विद्यालयका 2,50,772 छात्रा, 2,53,627 छात्रा र अन्य 15 जना गरी कुल 5,04,414 जना परीक्षार्थी सहभागी हुने कक्षा 10 परीक्षा नियन्त्रण कार्यालयका एसईई परीक्षा नियन्त्रक नन्दलाल पौडेलले बताएका छन्। परीक्षार्थी मध्ये 506 विद्यालयका 15,749 जना परीक्षार्थी प्राविधिक धारतर्फका रहेका छन्। परीक्षामा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका 15 जना परीक्षार्थी सहभागी हुनेछन्। परीक्षाका लागि 2064 परीक्षा केन्द्र निर्धारण गरिएको छ। सबैभन्दा कम मनाङ मुस्ताङमा 1-1 र सबैभन्दा बढी काठमाडौँमा 127 केन्द्र रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय समझदारी बनाएर शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो लगाउन सरकार प्रयत्नशील रहेको बताएका छन्। द्वन्द्व पीडित परिवारका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूसँग बुधबार सिंहदरबारमा भेट गर्दै प्रधानमन्त्रीले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आएका विषयमा अदालतको आदेश पालना गर्न सरकार प्रतिबद्ध रहेको बताएका हुन्। उनले शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो लगाउनका लागि त्यस सम्बन्धी विधेयक सरकारले अगाडि बढाएको जानकारी गराए। द्वन्द्व पीडित परिवारका सदस्यलाई रोजगारी उपलब्ध गराउन, द्वन्द्वमा घाइते भएका व्यक्तिको स्वास्थ्य उपचार गर्न र उनीहरूका लागि आवासको व्यवस्थापन गर्न सरकार प्रयासरत रहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले शान्ति प्रक्रियाका कामलाई तार्किक निष्कर्षमा पुर्याएर स्थायी शान्ति कायम गर्न आफू प्रतिबद्ध रहेको बताएका हुन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारीको अनियमिततामा आफ्नै संलग्नता नभएको दावी गरेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबार बसेको बैठकमा नेपाली कङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले केही सहकारीको रकम ग्यालेक्सी टिभीमा गएको र त्यसमा रवि लामिछानेको नामको व्यक्ति जोडिएको भन्दै प्रश्न गरेका थिए। जवाफ दिने क्रममा गृहमन्त्री लामिछानेले सहकारीमा आफ्नो नाम बाहेक केही नभएको बताएका हुन्। आफू सरकारमा आउनुभन्दा पहिला नै कङ्ग्रेस संलग्न सरकार भएको बेला आफ्नो नाम उल्लेख भएको पूरक जाहेरीलाई प्रहरीले सूचनाको रूपमा लिएको उनले बताएका छन्। प्रहरी महानिरीक्षक आइजिपी बसन्त कुँवरले सहकारी अनियमिततामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता नभेटिएको बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबार बसेको बैठकमा नेपाली कङ्ग्रेसका सांसद दिलेन्द्र बडुले केही सहकारीको रकम ग्यालेक्सी टिभीमा गएको र त्यसमा रवि लामिछाने नामको व्यक्ति जोडिएको भन्दै प्रश्न गरेका थिए। कुँवरले सूर्यदर्शन सहकारी ठगेको मुख्य व्यक्ति संस्थापक अध्यक्ष जीवी राई भएको स्पष्ट पारेका छन्। आइजिपी कुँवरले राई विरुद्ध अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोलबाट रेड नोटिस जारी भइसकेको बताए। तर पत्र पुग्दा पनि सुपुर्दगी सन्धि नभएकाले राईलाई डिपोर्ट गर्न मलेसिया सरकार बाध्य नभएको उनले बताएका छन्। यद्यपि यसमा परराष्ट्र मन्त्रालय र मलेसियास्थित नेपाली दूतावासले पनि काम गरिरहेको बताएका छन्। आइजिपी बसन्त बहादुर कुँवरले सुन तस्करी प्रकरणका फरार आरोपी जीवन चलाउनेले सञ्चार माध्यममा सार्वजनिक गरेका अभिव्यक्तिलाई तथ्यका रूपमा लिन नसकिने बताएका छन्। चलाउनेले विभिन्न सञ्चार माध्यमहरूसँग कुरा गर्दै हालका सीआईबी प्रमुख श्याम गेवालीले आइजिपी बन्ने प्रतिस्पर्धामा रहेका बेला 2 करोड रुपियाँ मागेको दावी गरेका थिए। कुँवरले अनुसन्धानमा सहयोग नगर्न सक्ने आशंकामा पूर्व सभामुख कृष्णबहादुर महरालाई पक्राउ गरेको पनि प्रष्टीकरण दिएका छन्। नेता महरा निजी सुरक्षाकर्मी र गाडी छाडेर हिँडेपछि प्रहरीले पक्राउ गरेको उनले स्पष्ट पारे।
गृह मन्त्रालयका सचिव एकनारायण अर्यालले भिजिट भिसामा महिलाहरूलाई पठाउने गिरोहलाई राजनैतिक संरक्षण रहेको दावी गरेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबार बसेको बैठकमा गृह सचिव अर्यालले नेपाली महिलाहरूलाई भिजिट भिसामा श्रमका लागि पठाउने विषय गम्भीर रहेको बताएका हुन्। दलाल र बिचौलियालाई राजनीतिक संरक्षण नहुने हो भने यो सहजै अन्त्य हुने उनको दावी छ। यसका लागि गृह मन्त्रालयले श्रम तथा रोजगार मन्त्रालयसँग छलफल थालिसकेको सचिव अर्यालले बताए। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपाल राजनैतिक परिवर्तन पछाडि आर्थिक समृद्धिको यात्रामा क्रियाशील रहेको जनाउँदै समृद्धिको यात्रामा चिनिया सहयोग महत्त्वपूर्ण हुने बताएका छन्। जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणमा रहेका उनले चिनिया कम्युनिस्ट पार्टी चोङचिङ पार्टी सचिव युएन जाइजुनसँग भएको भेटवार्तामा नेपाल र चीन समृद्धिको यात्रामा सँगसँगै अघि बढ्नुपर्ने बताएका हुन्। आगामी महिना नेपालमा लगानी सम्मेलन आयोजना गरिएको जानकारी दिँदै उनले चिनिया लगानीकर्तालाई लगानीका लागि प्रोत्साहित गर्न आग्रह गरे। उपप्रधानमन्त्री श्रेष्ठले नेपाल र चीन लामो समयदेखि असल सम्बन्ध भएका मुलुक भएको उल्लेख गर्दै दुई देशबीचको सम्बन्ध पञ्चशीलको सिद्धान्तमा आधारित रहेको पनि बताएका छन्। नेपाली कङ्ग्रेसका सांसद प्रदीप पौडेलले राजनैतिक दलका लागि सत्ता मात्रै महत्त्वपूर्ण हुने गरेको बताएका छन्। बुधबार विश्व परिवेशमा प्रजातन्त्र र मानवाधिकार रक्षार्थ संचार वकालत कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। सत्ता प्राप्तिका लागि राजनैतिक दलहरू मानवाधिकार उल्लङ्घन गर्न पनि तयार हुने गरेको नेता पौडेलको भनाइ थियो। सत्ता केन्द्रित राजनैतिक मनोविज्ञान भएको हुनाले नागरिक आन्दोलनले मात्रै निस्वार्थ ढङ्गबाट कुराहरू उठाउन सक्ने उनको तर्क थियो। उनले अहिले नागरिक आन्दोलन कमजोर बन्दै गएको पनि उल्लेख गरे। सांसद पौडेलले संसदको चुनाव गर्ने र बहुमत जुटाएर प्रधानमन्त्री बन्ने कुरा मात्रै लोकतन्त्र नभएको बताए। राज्यले आम नागरिकप्रति उत्तरदायी भएर काम गर्नु र सरकार जवाबदेही बन्नु लोकतन्त्र भएको उनको भनाइ थियो। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले इलाम र बझाङको उपनिर्वाचनमा आफ्नै पार्टीको उम्मेद्वार उठाउने भएको छ। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको पार्टी केन्द्रीय कार्यालय बैठकले प्रतिनिधि सभातर्फ इलाम 2 र प्रदेशसभातर्फ बझाङ 1मा पार्टीको तर्फबाटै उम्मेदवारी दिने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले पार्टी केन्द्रीय कार्यालयको बैठकले इलाममा प्रतिनिधि सभा र बझाङमा प्रदेशसभा सदस्यको उपनिर्वाचनमा आफ्नै पार्टीको उम्मेदवारी दिने निर्णय भएको बताएका हुन्। उनले उम्मेद्वारको नाम भने छलफल बाँकी नै रहेको पनि र अर्को बैठकबाट टुङ्गो लगाउने बताएका छन्। प्रवक्ता सापकोटाले प्रदेशमा मुख्यमन्त्री नियुक्तिबारे अझै छलफल टुङ्गी नसकेकाले बिहिबारसम्म मुख्यमन्त्रीहरूको पनि टुङ्गो लाग्ने बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सोमनाथ श्रेष्ठले भर्ना प्रक्रिया पारदर्शी र विश्वसनीय बनाउन सेन्ट जेभियर, सेन्ट मेरिज र बुढानीलकण्ठ स्कुलका प्रिन्सिपलहरूलाई आग्रह गरेका छन्। नयाँ शैक्षिक सत्रका लागि भर्ना आह्वान भएका बेला प्रिन्सिपलहरूलाई मन्त्रालयमा बोलाएर मन्त्री श्रेष्ठले विधि र प्रक्रियालाई विश्वासिलो बनाएर योग्यताका आधारमा विद्यार्थी लिन आग्रह गरेकी छन्। छलफलमा तीनवटै विद्यालयका प्रिन्सिपलले भर्ना छनौट प्रक्रियाबारे जानकारी गराउँदै विगतमा प्रधानमन्त्रीसम्मको तहबाट दबाब आएको गुनासो गरेका थिए। इलाम 2मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट उम्मेद्वार बन्न 6 जनाले निवेदन दिएका छन्। गोकुल बहादुर राई, जमुना शर्मा, महेन्द्र बहादुर थापा, मानबहादुर घिमिरे, मिलन लिम्बू र डाक्टर भेषरमण न्यौपानेले निवेदन दिएका हुन्। 6 जना मध्येबाट पार्टी विधानको धारा 71 बमोजिम प्रारम्भिक निर्वाचन हुने रासोपा केन्द्रीय निर्वाचन आयोगले जनाएको छ। प्रारम्भिक उम्मेद्वारमाथि दावी विरोध गर्नका लागि 15 चैत्र दिउँसो 1 बजेसम्म समय निर्धारण गरिएको छ। आगामी 15 वैशाखमा प्रतिनिधि सभा सदस्यका लागि इलाम 2मा उपनिर्वाचन हुँदैछ। नागरिक उन्मुक्ति पार्टी नाउपाको संस्थापक केन्द्रीय समितिको बैठकले प्रदेशमा पनि हालको सत्ता गठबन्धनलाई समर्थन गर्ने निर्णय गरे लगत्तै सुदूरपश्चिम प्रदेश संसदीय दलले उक्त निर्णय अस्वीकार गर्ने बताएको छ। प्रदेश संसदीय दलका नेता घनश्याम चौधरीले मुख्यमन्त्री कमलबहादुर शाहलाई दिएको समर्थन कायमै रहेको बताउँदै संस्थापक केन्द्रीय कमिटिको निर्णय स्वीकार नहुने बताएका हुन्। उनले पार्टीका संरक्षक रेशमलाल चौधरी जापानबाट फर्किएपछि मात्र पार्टीले सरकारबारे निर्णय लिने बताएका छन्। रेशम चौधरी अहिले जापानमा रहेका बेला उनकी पत्नी समेत रहेकी नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठको अध्यक्षतामा बुधबार बसेको बैठकले सङ्घ र प्रदेशमा एमाले माओवादी रासोपा सहितको गठबन्धन सरकारलाई समर्थन गर्ने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र विश्व स्वास्थ्य सङ्गठन WHO तथा Saint Jude Children Research Institute बीच बालबालिकामा हुने क्यान्सर रोग उपचारका लागि निशुल्क औषधि उपलब्ध गराउने सहमति भएको छ। मन्त्रालयमा आयोजित एक कार्यक्रममा स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल र WHO नेपालका प्रमुख डाक्टर राजेश सम्भाजीराव पाण्डवबीच सोम सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको हो। स्वास्थ्य सचिव डाक्टर पोखरेलले समझदारीले नेपालमा क्यान्सरबाट पीडित बालबालिकाको उपचारमा सुधार ल्याउन ठूलो योगदान पुर्याउने बताएका छन्।
पोखरामा सेती नदीमा हाम फालेर बेपत्ता भएका बालकको खोजी गर्न बिहिबार फेरि सेतीको बाँध खोलिने भएको छ। फागुन 18 गते पोखरा 11 का 15 वर्षीय सुगम बाँस्तोला नदीपुरको पुरानो पुलबाट हाम फालेर बेपत्ता भएपछि बिहिबार बाँध खोलेर खोजी गरिने जिल्ला प्रहरीको कार्यालय कास्कीले जनाएको छ। सीसीटीभी फुटेजमा सुगम सेतीमा हाम फालेको देखिएको छ। यसअघि फागुन 22 गते पनि सेतीको बाँध खोलेर उनको खोजी गरिएको थियो। आफन्तले सेतीको बाँध खोलेर बढाएर फेरि एकपटक खोजी गर्न परिवारले आग्रह गरेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी निरीक्षक सूर्य राणाले बताएका छन्। नेकपा एमालेको कास्की जिल्ला अध्यक्षमा बैनबहादुर अधिकारी निर्वाचित भएका छन्। पृथ्वी सुब्बा गुरुङ समूहका माधव बाँस्तोलालाई 204 मतान्तरले पराजित गर्दै खगराज अधिकारी समूहका अधिकारी अध्यक्षमा निर्वाचित भएका हुन्। बैनबहादुरले 551 मत ल्याउँदा बाँस्तोलाले 347 मत पाएका थिए। कुनै पनि गुटमा सामेल नभएका विवेक त्रिपाठीले 17 मत पाए। सबै 5 जना पदाधिकारी खगराज समूहकाले नै हात पारेका छन्। उपाध्यक्षमा खगराज समूहका भेषराज बरालले 527 मत पाएर विजयी हुँदा पृथ्वी सुब्बा समूहका शिव आचार्यले 388 मत पाए। सचिवमा खगराज समूहका दर्शन लामा 597 मत ल्याएर विजयी हुँदा पृथ्वी सुब्बा समूहका सुरेन्द्र गुरुङले 320 मत प्राप्त गरे। उपसचिवमा लालबहादुर परियार 581 र सन्तु सुवेदीले 510 मत ल्याएर निर्वाचित भए। पृथ्वी सुब्बा समूहबाट उपसचिवका उम्मेद्वार राधिका शाही योगीले 344 र सीता परियारले 334 मत पाए। सहमतिको प्रयास छुटेपछि खगराज र पृथ्वी सुब्बा समूहले मंगलबार बेग्ला बेग्लै भेला गरेर आफ्नो समूहलाई जिताउन निर्देशन नै जारी गरेका थिए। पृथ्वी सुब्बा समूहको नेतृत्व केन्द्रीय सदस्य जगत विश्वकर्मा र एमाले कास्कीका निवर्तमान अध्यक्ष मनबहादुर गुरुङ लगायतले गरेका थिए भने खगराज समूहबाट केन्द्रीय सदस्य कृष्ण थापा र राजीव पहाडी लगायतले गरेका थिए। युवा तथा खेलकुद मन्त्रालयले 6 प्रश्नको जवाब माग गरी नेपाल स्काउटलाई पत्र लेखेको छ। बुधबार मन्त्री विराज भक्त श्रेष्ठको निर्णयअनुसार नेपाल स्काउटलाई 6वटा प्रश्नबारे जानकारी दिन अनुरोध गरिएको हो। स्काउटले सञ्चालन गरेका विभिन्न कार्यक्रम, योजना र गतिविधि एवं अनियमितताबारे मन्त्री श्रेष्ठ समक्ष गुनासो आएको भन्दै आवश्यक कागजात माग गरेको हो। नेपाल स्काउट र श्री खड्गा ल्यान्ड डेभलपमेन्ट प्राली बीच जग्गा भाडामा लिने दिने सम्बन्धी पहिलो सम्झौताबारे जानकारी दिन मन्त्रालयले अनुरोध गरेको छ। उक्त सम्झौता बमोजिम नेपाल स्काउटले पहिलो पटक भाडा बापतको रकम र मितिबारे जानकारी दिन भनिएको छ। नेपालले महिला एसिया कप क्रिकेट प्रतियोगिता खेल्न पाउने भएको छ। एसियाली क्रिकेट परिषद एसीसीले नेपाल र थाइल्यान्डलाई एसिया कप खेल्न मौका दिँदै जुलाईमा श्रीलङ्काको दम्बुलामा हुने एसिया कपको खेल तालिका मंगलबार सार्वजनिक गरेको हो। 6 साता अघि मलेसियामा सम्पन्न एसिया कप छनौटमा नेपाल र थाइल्यान्ड सेमी फाइनलमा रोकिएका थिए। छनौटको फाइनल पुग्ने टोलीले मात्र एसिया कप खेल्न पाउने प्रावधान थियो। नेपाल र थाइल्यान्डलाई रोक्दै मलेसिया र युएई एसिया कपका लागि छनौट भएका थिए। नेपाली टोली सेमी फाइनलमा मलेसियासँग अन्तिम ओभरमा 4 विकेटले पराजित भएको थियो। प्रतियोगिताभर नै उत्कृष्ट खेलेको नेपाल सेमी फाइनलमा अन्तिम 10 ओभरमा मात्र खाएको थियो। तर नेपालले अब तेस्रो पटक एसिया कप खेल्ने भएको हो। नेपालले यसअघि सन् 2012 र 2016 मा एसिया कप खेलेको थियो। जुलाई 19 देखि 28 सम्म हुने प्रतियोगिताको समूह एमा नेपालसँगै भारत, पाकिस्तान र युएई रहेका छन्। समूह बीमा श्रीलङ्का, बङ्गलादेश, मलेसिया र थाइल्यान्ड रहेका छन्। नेपालले जुलाई 19मा पाकिस्तान, 21मा युएई र 23मा भारतसँग समूह चरणको खेल खेल्नेछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।